केही कुरा गरेन मसित। त्यो एकै दिन फोन गरेर एक दुईवटा कुरा गरेर राखिदिन्थ्यो, अरू केही गरेन।
दुई पैसा कमाउने भन्न गयो, अब के गर्ने, यस्तो भएर आयो।
8 महिना पुग्यो, अब 4 महिना बाँकी थियो आउन, यस्तो घटना भयो।
जिन्दगी सोचेको जस्तो भइदिन्थ्यो त आज सल्यानका डम्बर खड्का गाउँकै कुनै रेमिट्यान्स कम्पनीमा भाइले मलेसियामा दुःख गरेर पठाएको पैसा निकाल्दै हुन्थे। तर वैदेशिक रोजगारको यात्रा कहाँ त्यति सहज छ र? झन् विदेशिएका नेपालीको कथा त यति कहाली लाग्दा छन् कि ती घाउका टाटा जीवनभर बिझाइरहने गरी बसिदिन्छ परिवारमा। विदेश उड्नु एक वर्ष अघि नै आफ्ना भाइलाई भेटेका डम्बर 3 वर्षपछि भाइ सुशील मलेसियाबाट फर्किँदा एयरपोर्टमै भेट्ने सपना बुन्दै थिए। कान्छो छोरो विदेश गए पनि बाबुको कर्तव्य पुरा गर्दै गरेका भरतमणि बुढेसकालको जीवन 2 छोराको सहारामा बिताउने योजना बुन्दै हुन्छन्। तर विडम्बना, भाइ मलेसिया गएको 8 महिनामै एयरपोर्ट पुगेका डम्बर सुशील बन्द भएर आएको बाकस बुझ्न बाध्य हुन्छन्। कर्म त राम्रै थियो भरतमणिको, तर भाग्यले भने उनलाई सधैँ ठग्छ अनि नियति यस्तो बनिदिन्छ कि छोराले दागबत्ती दिनुपर्नेमा बाबुले छोराको शवमा दागबत्ती दिनुपर्छ। भरतमणिको भाग्यमा योभन्दा ठूलो वज्रपात अरू के पर्ला र? वैदेशिक रोजगारको पीडा, जब बाबुले छोराको शवमा दागबत्ती दिए। डलरको कथाको पाँचौं श्रृङ्खला। उमेरले 20 वर्षमा हिँड्दै गरेका सल्यान स्यानी खालका सुशील खड्का विदेश जाने भन्दै पासपोर्ट बनाउन काठमाडौँ आउँछन्। पासपोर्ट बनाउन आएकै बेला सुशीलले दाई डम्बरलाई केही दिनमै आफ्नो उडान हुने भएकाले घर नफर्किने सुनाउँछन्। पछि फेरि केही ढिलो उडान हुने भएपछि सुशील घर त फर्किए, तर दाजु र भाइबीच भेट हुन सकेन। सायद नियति नै यस्तै लेखिएको रहेछ। आफ्नै भाइलाई विदेश उडाएको त टाढाको कुरा, एकपल्ट अनुहारसम्म हेर्न नपाएको नै एक वर्ष भएको थियो। तर दैवको लीला, कहिलेकाहीँ भगवान पनि यति निष्ठुरी बनिदिँदा रहेछन् कि दाजुभाइलाई भेट नगराई एक अर्काबाट सधैँका लागि टाढा गराइदिए। सम्झना बनेका ती अतीत सम्झिए डम्बरले।
पासपोर्ट बनाउँछु भनेर गएको बेला मलाई फोन गरेको थियो। अनि त्यस पछाडि अब तत्कालै पासपोर्ट बनाउँदाखेरि भाइले चाहिँ उडान हुन्छु भनेर दाइ म अब आउँदिनँ भनेर भन्यो। भनिसकेपछि अनि फेरि अब टाइम थपिएको कारणले भाइले धेरै खर्च होला भनेर दाइ म घर फर्किन्छु, धेरै खर्च हुन्छ भनिसकेपछि हुन्छ भाइ मैले भनिसकेपछि घर आयो। घर आयो, सबै साथीभाइ माउलो यताउता सबैसँग भेट गर्यो, तर मसँग भेट हुन सकेन। फोनैमा त भयो, भेट हुन सकेन। भेट नभएको समथिङ एक वर्ष थियो। अनि त्यस पछाडि उहाँ जाँदा मैले सम्पर्क गर्न खोजेको, उसले चाहिँ बोल्नै मानेन मसँग, दाइले गाली गर्छ कि भनेर।
भाइसँग छुटिएको असह्य पीडा थियो मनमा। त्यही भएर डम्बरले सुशीलसँगै काम गर्ने उनका सहपाठीलाई बाबु एक वर्षपछि भाइलाई नेपाल पठाइदिनु भनेका थिए। तर एक वर्षपछि भाइ आउला भन्ने प्रतीक्षामा बसेका डम्बरको भाग्यमा भाइको फोटो हेरेर जिन्दगी काट्ने लेखान्त लेखियो। मलेसिया गएको 8 महिनामै सुशील नेपाल त आए, तर बन्द बाकसमा।
एउटा बिजुल भन्ने भाइलाई चाहिँ मैले बाबु एक वर्ष पुगिसकेपछि उसलाई पठाइदिनु, बरु म त्यसले प्लेन भाडा कति लाग्छ म आफै तिर्छु भनेको थिएँ। अब त्यो भनेको थिएँ। अब हजुरको 8 महिना पुग्यो, अब 4 महिना बाँकी थियो आउन, यस्तो घटना भयो।
डम्बरको सम्झनामा सल्यान जिल्लामै यो दोस्रो घटना हो नियतिले यसरी ठगेको। सायद त्यसैले पनि काठमाडौँदेखि सल्यानको स्यानी खोला गाउँ पुग्दै गर्दा पुरै गाउँ शोकमग्न थियो।
एक त परदेशको ठाउँ, झन् सानै उमेरमा विदेशीका सुशील आफ्नो पीडा परिवारबाट लुकाउन चाहन्थे। सायद त्यसैले होला सुशील आमासँग कामको बारेमा त्यति खुलैर भन्दैनथे। झन् परिवारसँग बिछोडिँदाको पीडाले सुशीललाई भतभती पोल्थ्यो। अनि कान्छो छोरो आफूबाट टाढा भएको चिन्ताले सुशीलकी आमा भरतमणिलाई बेला बेला फोन लगाउनु न कान्छोसँग कुरा गरौँ भन्थिन्।
के कुरा गरेन मसित। त्यो एकै दिन फोन गरेर एक दुईवटा कुरा गरेर राखिन्थ्यो, अरू केही गरेन। बाबु र मेरो
हजुर।
मैले फोन गरेर सम्झाउनुला भन्थेँ मैले त्यहाँलाई। एक बजी फोन गऱ्यो, मसित पनि गरेन अनि भन्नुहुन्थ्यो। पढ्दा पढ्दै भागिने कालमा गएको उहिलेबाट आउँछ पछि पनि दाइले पर पर बाबु पर भन्यो, पढ्दै परेन। अनि।
काम त सप्लाईको काम हो भन्दै थियो। अब ड्युटी त 12 घन्टा छ बुवा भन्थे र तनखा त अब 1500 छ भन्थ्यो। त्यहाँबाट गएदेखि 9 महिना भयो, 9 महिनामा यस्तो भएर आयो, आउने ताल पऱ्यो। तर पैसा भने 30-40,000 रुपियाँ पठाइदियो, उहिलेबाट पठाउने थिएन। दाईहरू अब दाई त उता रोड विवाहमा थियो, म अब उतातिर काठमाडौँतिर, छोरा अब मासहरू त्यतैतिर। त्यहाँबाट पैसा त अब पठाउनु आमालाई त्यही 40,000 पठाइदियो भन्नुहुन्थ्यो।
भरतमणिका निम्ति कर्मै यस्तो रहेछ भनेर चित्त बुझाउनु बाहेक अरू विकल्प रहेन। अब
सबै जाँदै गइराखेका छन्। अब यस्तो त्यसको निस्बतै ती त हो कि भाग भोग त्यही त हो कि अब सबैको सल्लाहले गया हो जान त। नेपालीको दुई पैसा कमाउने भन्न गयो, अब के गर्ने, यस्तो भएर आयो। आउँदाखेरि के गर्ने, यसको लागि कस्तो गर्दा हुन्छ हजुरहरूले? अनि अब मर्ने मरेको र पनि बाँच्यालाई खानुपर्ने होला। अब सोधेँ त अब जान्छु बुवा आमा बाबु सबैको सल्लाहले गयो।
मेन पावरमा 1,40,000 तिरेर मलेसिया गएका थिए सुशील। विदेश जाँदा लागेको ऋण चाँडै तिर्न अहोरात्र खट्न थाल्छन्। त्यसैले होला दैनिक 12 घण्टा काम गर्छन्, किनकि परिवारमाथि लागेको अरू 6-7 लाखको ऋणको केही भार उनको काँधमाथि पनि थियो। तर परिवारबाट कामको पीडा टाढा राख्न खोज्दा खोज्दै सुशील भने सधैँका लागि अनि सबैबाट टाढा भइदिन्छन्।
आमा बुवाको चिन्ता त लागिरहन्छ, लाग्ला अब लागिरहन्छ, लाग्यो भने के गर्ने, अब छोडेर गएको सबै राम्रो होला भनेर पठाइयो।
ऋण छ? कति छ ऋण, के छ?
हजुर
ऋण लागेको छ विदेश पठाउने बेलामा?
हजुर, ऋण त लागेको छ 6-7, अब त्यसको मात्रै होइन कि सबै गर्दाखेरि 6-7 लाख रुपियाँ ऋण छ।
करिब 1.5 लाख मेन पावरले असुले पनि आफैले मलेसिया पठाएको कामदार त्यस्तो भवितव्यमा पर्दा समेत सुशीलको परिवारलाई मेन पावरले 1 रुपैयाँ समेत सहयोग गरेन। त्यसैले पनि होला भाइको शव जल्दै गर्दा डम्बर त्यही नदी किनारमा बसेर उनलाई विदेश नजान भनेको सम्झिन्छन्।
जाँदाखेरि 1,40,000 लागेको थियो। कम्पनी त थाहा भएन, तर मेन पावर चाहिँ need improvement service private limited हो। त्यो जुन लग्ने एजेन्ट थियो त्यो सम्पर्कविहीन छ सर। उसलाई कति कल गर्न खोजेको उसले चाहिँ उठाउँदै उठाएन। पैसा एक लट पठाएको थियो, एक लट पठाएको थियो, समथिङ 42,000 पठाएको, त्यही हो।
सबै जिम्मेवारी आफ्नै काँधमा आयो।
हजुर, मेरै जिम्मा, अब मेरै काँधमा हुन्छ सबैलाई मिलाउने, देखाउने, सबैलाई बाटो देखाउनेदेखि लिएर सबै मेरै जिम्मा छ। ए मेन पावरमा हल्का किराया खर्च दिन्छ भनेर गएको थिएँ, त्यो चाहिँ हाम्रो सिस्टममा छैन भन्यो। अब त्यही हो, केही नै छैन। मेन पावरले पनि केही नै फलो गर्दैन र प्लस एजेन्टले पनि फोन पनि उठाएन, केही पनि गर्दैन। जति छ आफैले गरेको छु अहिलेसम्म। नजा नजा त भन्थेँ, अब कर गरेर गयो। सकभर हामी विदेश जाँदाखेरि राम्रो एजेन्ट, राम्रो कम्पनी र राम्रो मान्छे छानेर जानुहोला। मेरो भाइको जस्तो अहिले जुन हालत छ त्यो नहोस् कसैलाई पनि। न एजेन्टको पत्ता, न मेन पावरले राम्रोसित चासो राखेको, त्यस्तो नभइदियोस् अरूलाई पनि।
सुशीलसँगै काम गर्ने उनका सहपाठी र अस्पतालले दिएको रिपोर्टका अनुसार सुशीलको सुतेकै अवस्थामा ज्यान गएको थियो, तर के कारणले ज्यान गयो भन्ने अहिलेसम्म खुल्न सकेको छैन। विदेश गएर केही पैसा कमाएर बाँकी जीवन खुसी साथ परिवारसँग बिताउने सपना देखेका औसत 3 नेपाली यसरी दिनौं बाकसमा कैद भएर आउँछन्। विज्ञहरू भन्छन् यसरी विदेशमा नेपालीले ज्यान गुमाउनुको कारण विदेशिनु अघि दिइने पूर्व प्रस्थान तालिमको अभाव मुख्य कारण हो। तर विदेशमा आफूले भोगेको दुःखबाट केही क्षण भए पनि मनलाई शान्ति दिन नेपालीहरूले सेवन गर्ने मद्यपानले पनि ज्यान जाने गरेको उनीहरूको बुझाइ छ।
अहिले सरदरमा नेपालमा एक दिनमा हरेक दिन नेपालको त्रिभुवन विमानस्थलमा चाहिँ 3टा जति सरदर लास आउँछ। र तपाईँले भन्नुभयो जस्तै त्यसको प्रमुख कारण सुत्दा सुत्दै भोलि बिहान बेलुका चाहिँ दिनभरि राम्ररी काम गरेको छ, बेलुका राम्रो राम्ररी खाएर सुतेको छ, भोलि बिहान चाहिँ मृतक फेला परेको छ। यो एकदम रहस्यमय छ, अहिलेसम्म पत्ता लगाउन सकेका छैन। तर यो पत्ता लगाउनलाई सबभन्दा पहिलो त त्यसरी मृतक हुनेहरूको पोस्टमार्टम हुनु जरुरी छ। त्यो पोस्टमार्टमको कुनै पनि देशसँग हाम्रो चाहिँ मतलब के भने एमओयु नभएको देशमा त हुने नै भएन, भएको देशमा पनि पोस्टमार्टम गरिने छ भन्ने एमओयु राखेको छैन। जबसम्म त्यो पोस्टमार्टम नभएसम्म हामी भन्न सक्दैनौँ। तैपनि अहिलेसम्म चाहिँ हामीले गरेको अध्ययनमा के पाएको छ भने दुईवटा कारण हो कि भन्ने हामी अन्दाज लाउँछौँ। एउटा कारण चाहिँ नि दिनभरि ठुलो चाहिँ एकदम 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 बढी तापक्रममा 52 डिग्रीको तापक्रममा काम गर्ने, गर्मीमा काम गर्ने, अनि घरमा चाहिँ आएर कोठामा सुत्ने बेलामा फुल चाहिँ मतलब के एसी वा फ्यान चलाएर सुत्ने एउटा कारण त्यो तातो र चिसोको एडजस्टमेन्ट हुन नसकेको कारणले गर्दाखेरि हो कि भन्ने एउटा शङ्का छ। अर्को शङ्का चाहिँ नि नेपालीहरूले के गर्दा रहेछ भने त्यहाँ एउटा लुमा भन्ने एउटा चाहिँ नि प्लास्टिकमा एउटा झोल जस्तो पाउँदो रहेछ। त्यसलाई चाहिँ मतलब के भने कोकसँग मिसाएर खायो भने मादक पदार्थ जस्तो लाग्दो रहेछ। र मरेकाहरू कतिजनाले चाहिँ नि गएको राति के खाएको थियो भन्दाखेरि दाल भातको सँगसँगै उसले लुमा पनि खाएको थियो भन्ने पाइएको छ। त्यो लुमालाई हामीले प्रयोगशालामा टेस्ट गर्न पाएको छैनौँ।
भाइ बिते पनि उनको सम्झनामा केही गरेर सुशीललाई अमर बनाउने डम्बरको चाहना छ।
त्यसको सम्झनामा मैले सोचिरहेको छु सर, यहाँ बनाउँछु भनेको छैन, सोचिरहेको छु एउटा त्यसको नाममा एउटा केही गराइदिने सोच छ।
धन कमाउने सपना देख्दै विदेशिएका केही नेपाली सुटकेसभरि परिवारको खुसी लिएर फर्किन्छन्, तर कोही भने बन्द बाकसमा कैद भएर आउँछन्।